Accuracy, balance, credibility, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, 13औं साग नेपालका लागि नयाँ इतिहासको परिघटना बन्यो। 8औं साग बाहेक अन्य संस्करणमा स्वर्ण जोगाउन कठिन भएको नेपालको इतिहास छ। तर 13औं सागको इतिहासले नेपाली खेल जगतमा नयाँ आशा र भरोसा थपेको छ। एकै दिनमा 15 स्वर्ण हात पारेर दक्षिण एसियाली खेल जगतमा नयाँ तरङ्ग ल्याइदिएको छ। घरेलु मैदानमा नेपाली खेलाडीले गरेको प्रदर्शनको सबै नेपालीले वाह वाह गरेकै हुनुपर्छ। 50 स्वर्ण हात पार्ने सपना बोकेर खेल मैदानमा होमिएको नेपाली खेलाडी टिमले पुरुषतर्फको फुटबलमा भुटानलाई हराएर 51 स्वर्ण हात पारेको हो। मङ्सिर 15 देखि मङ्सिर 24 सम्म काठमाडौँ, पोखरा र जनकपुरमा आयोजित खेल भिडन्तमा भारतले विगतको विरासत जोगाउँदै अग्रस्थानमा दर्ज गरेको छ। नेपालले विगतको इतिहास भत्काउँदै नयाँ रेकर्ड कायम गरेको छ। 26 खेलमा 7 मुलुकबीच खेल भिडन्त हुँदा श्रीलङ्काभन्दा 11 स्वर्ण बढी लिएर सागको इतिहास दर्ज गरेको छ। नेपाली खेलकुद जगतको नयाँ अध्याय लेखाएर दक्षिण एसियाली खेल जगतमा नयाँ रेकर्ड कायम भएको हो। पछिल्लो स्थिर राजनीतिसँगै व्यवस्थापकीय क्षमतामा केही सुधार हुँदा 13औं संस्करणमा नेपालको प्रदर्शन सन्तोष मान्न सकिने भएको हो। 13औं संस्करणमा दक्षिण एसियाली खेल भिडन्तको फलोअप अपरेसन आजको बिग न्युजमा। मङ्सिर 15 देखि 24 सम्म भएको साग खेल भिडन्तमा नेपालले इतिहास रचेर 51 स्वर्ण हात पारेको छ। 35 वर्ष अघिका 12वटा संस्करणमा भएको फितलो प्रदर्शनलाई उल्टाएर 13औं संस्करणमा लक्ष्यभन्दा बढी स्वर्ण हात पार्न नेपाल सफल भएको हो।
सन् 1994 को सेप्टेम्बरमा दक्षिण एसियाली महासङ्घीय खेलकुदको नामबाट साग गेम सुरु भएको हो। 35 वर्ष अघि प्रतियोगिता हुँदा पनि नेपाल आयोजक राष्ट्र थियो। 13औं सागसम्म आइपुग्दा नेपालले 3 पटक आयोजक बन्ने अवसर समेत पाएको छ। सन् 1999मा भएको सागको पनि नेपाल आयोजक बनेको थियो। 12औं सागसम्मको इतिहास नेपालका लागि खेल क्षेत्रमा खासै उत्कृष्ट प्रदर्शन गर्न नसकेको तितो अनुभव छ। आधा दर्जन स्वर्ण जित्न पनि नेपाललाई हम्मे हम्मे परेको थियो। तर 13औं सागको प्रतियोगिताको घुम्तीमा आइपुग्दा नेपालको विगतको नजिर भत्किएको छ। विगतका प्रतियोगितामा स्वर्ण हात पार्न कठिन हुने नेपाल 13औं सागले विगतको निरन्तरतामा क्रमभङ्ग गरिदिएको छ। यसअघिका आयोजकमा दुई पटक आयोजक बन्दा पनि 4 स्वर्णभन्दा माथि उक्लिन सकेन नेपाल। तर 13औं सागको आयोजक बनेपछि नेपालको खेल क्षेत्रमा नयाँ तरङ्ग ल्याइदिएको छ। दक्षिण एसियाली खेल जगतमै नयाँ रेकर्ड कायम भएको छ। एकै दिनमा 15 स्वर्ण जितेर खेल क्षेत्रमा विगतको इतिहासलाई त्यति सन्तोषजनक छैन। तर 13औं सागपछि खेल क्षेत्रमा देखिएको उत्कृष्ट प्रदर्शनले नेपाली खेलाडी वाहवाहका पात्र बनेका छन्। खेलकुद क्षेत्रको प्रशिक्षण, तालिम, खेलाडीका सामाजिक सुरक्षा लगायत यावत समस्या नभएका पनि होइनन्। तैपनि मुलुकको गौरवका लागि नेपाली खेलाडीले बगाएको पसिना चान्चुने छैन।
अत्यन्तै भव्य रूपमा सफल भएको यस दक्षिण एसियाली खेलकुदले नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउन योगदान पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु र विभिन्न मित्र देशका यस खेलमा सहभागीहरूले, खेलाडी, प्रशिक्षक सबैले भ्रमण वर्षलाई मद्दत पुग्ने गरी योगदान गर्नुहुनेछ भन्ने पनि मैले अपेक्षा गरेको छु। होस्ट कन्ट्रीका खेलाडीको हिसाबले खेललाई अनुशासित, मर्यादित र मैत्रीभावलाई केन्द्रभागमा राखेर जुन उत्कृष्ट प्रदर्शन नेपाली खेलाडीहरूले यस खेलमा गरेका छन्, म नेपाली खेलाडीहरूलाई त्यसका निम्ति हार्दिक धन्यवाद भन्न चाहन्छु।
राजनीतिक स्थिरतासँगै खेल क्षेत्रमा भएका केही सुधारात्मक प्रयाससँगै खेलाडीको लगाव र मेहनतले विगतको तुलनामा निकै काम गरेको भन्न अप्ठ्यारो छैन। मुलुक खेल क्षेत्रमा भएको इतिहासबाट निकै गौरवान्वित भएको छ। यो ऐतिहासिक गौरवको क्षणले विश्व खेल जगतमा नयाँ सन्देश पनि दिएको छ। खेल क्षेत्रमा देखिएका विभिन्न परिवर्तनले नेपालको खेल क्षेत्र अबका दिनमा अब्बल बन्दै गएको भन्न गाह्रो छैन। यस पटकको दशरथ रङ्गशाला र समग्र खेल कार्यक्रमको व्यवस्थापन निकै मजबुत समेत देखिएको छ। रङ्गशाला विगतभन्दा रौनक रह्यो। सम्भवतः सरकारले व्यवस्थापनमा गम्भीरता देखायो र नै कार्यक्रम फितलो होइन, व्यवस्थित बनेको हुनुपर्छ। दक्षिण एसियाली मुलुकहरूले क्षेत्रीय कपको रूपमा चिनिने लिटिल विश्वकप सागले विश्व खेल जगतमा नयाँ सन्देश मात्र दिएको छैन, विश्वकपको मैदानमा पुग्न नसकेको नेपाली टिमलाई अबको दिनमा सोच्न बाध्य पारेको छ। सार्क राष्ट्रलाई एउटै मित्रताको मालामा उन्नका लागि सार्क प्रतियोगिता एउटा कूटनीतिक प्रयास पनि हो। विश्व मानचित्रमा एसिया क्षेत्रले बिस्तारै सबै क्षेत्रमा लिड गर्न लागिरहेको सन्दर्भमा सार्क प्रतियोगिताले विश्व जगतलाई दक्षिण एसियाली मुलुकहरू बीचको एकता र सहकार्य र मित्रताको सन्देश समेत प्रवाह गरेको छ। अत्यन्तै सौहार्द र शान्तिपूर्ण दक्षिण एसियाली मुलुकको खेल प्रतियोगिता सम्पन्न भएको छ। सार्क प्रतियोगिता हुन्छ या हुन्न भन्ने प्रश्नको बीच राखेप लगायत निकायले व्यवस्थापनमा सन्तोषको सास फेर्ने अवस्था देखाउन सकेका छन्। सागको उद्घाटनदेखि समापनसम्मको दृश्यहरू हेर्दा सानातिना कमजोरी बाहेक समग्र सागको व्यवस्थापन धेरै खोट लगाउने ठाउँ रहेन। दक्षिण एसियाली मुलुकबीच हुने साग भिडन्त 14औं संस्करण पाकिस्तानले आयोजना गर्ने भएको छ। समापन समारोहकै अवसरमा 14औं साग आयोजक राष्ट्र पाकिस्तानलाई झण्डा हस्तान्तरण समेत गरिएको छ। यस्तै समापन समारोहमा नेपाल भ्रमण वर्ष 2020लाई प्रवर्धन गर्ने गरी विशेष कार्यक्रम प्रस्तुत समेत गरिएको छ। साग ऐतिहासिक रूपमा सम्पन्न गरिएको कार्यक्रममा मार्च पास्ट, सांस्कृतिक कार्यक्रम र आतिशबाजी समेत गरिएको थियो। समग्र दृश्यले खेल जित हार भन्दा पनि सकुशल व्यवस्थापनमा नेपालले देखाएको उत्कृष्ट प्रदर्शन सागको इतिहासमा सम्झन लायक भएकोमा कुनै दुविधा छैन। क्यामेरा पर्सन श्याम गौरवको साथमा छवि सापकोटा र विकास आचार्य, काठमाडौँ।
सागको मुख्य आकर्षणमा नेपाल यसपटक रह्यो। जनकपुर, पोखरा र काठमाडौँ गरी 26 खेल सम्पन्न भएका छन्। 317 स्वर्णका लागि भएका खेल कुम्भ मेलामा एकै दिन 15 स्वर्ण हात पारेर नेपालले विगतको नजिरलाई उल्ट्याइदिएको छ। मूलत खेल क्षेत्रमा भएको केही सुधारका कारण यो सम्भव भएको हो। यो विजयलाई आगामी दिनमा खेल सम्बद्ध जिम्मेवारहरूले कसरी लिन्छन् त्यो भविष्यले बताउला। तर समग्रमा आयोजक राष्ट्र नेपालले 317 स्वर्णमा 50 स्वर्णको लक्ष्य राखेको थियो। 50 स्वर्ण जित्न सके सन्तोष मान्ने अवस्थामा नेपाल थियो, तर लक्ष्यभन्दा बढी स्वर्ण लिएर आफैले लिएको लक्ष्यलाई समेत उल्ट्याइदिएको छ। पुरुषतर्फको फुटबलमा भुटानलाई पराजित गरेर नेपालले उत्कृष्ट प्रदर्शन मात्रै गरेन, खेलभर नेपाली खेलाडीले गरेको प्रदर्शन निकै रोचक रह्यो। 13औं दक्षिण एसियाली खेलकुद साग सकिएको छ। काठमाडौँ, पोखरा, जनकपुर धाममा मङ्सिर 15 गतेदेखि मङ्सिर 24 गतेसम्म 10 दिन चलेको हो। पदक तालिकामा सागमा भारतले यसअघिका संस्करण झैँ आफ्नो वर्चस्व यथावत राखेको छ। भारतले आफूलाई अग्रस्थानमा राख्दै विगतको विरासत सुरक्षित गरेको छ। नेपालले विगतको निरन्तरतालाई तोडेर नयाँ रेकर्ड कायम गरेको छ। नेपालले एकै दिनमा 15 स्वर्ण उचालेर दक्षिण एसियाली मुलुकको खेल जगतमा नयाँ रेकर्ड बनाएको छ। नयाँ रेकर्डको इतिहास लेखेर नेपाल दोस्रो, श्रीलङ्का तेस्रो, चौथो पाकिस्तान, पाँचौं बङ्गलादेश, छैठौं मालदिप्स र सातौं स्थानमा भुटान रहेको छ। 317 स्वर्णका लागि भएको खेल भिडन्तमा भारतले विरासत जोगाएको छ। नेपालले नयाँ रेकर्ड कायम गरेको छ। अन्य मुलुकहरूको विगत भन्दा केही सुधार पनि देखिएको छ। 10 दिनसम्म चलेको खेल घम्साघम्सीमा निकै रोचक देखियो। विगतको इतिहास उल्टाउनेदेखि नयाँ रेकर्ड कायम गर्नेसम्म भए। अञ्जलीले चान्स पाएपछि 13औं दक्षिण एसियाली खेलकुद साग खेल्ने नेपाली टोलीमा परेपछि अञ्जली चन्दले विश्व इतिहास बनाइन्। मालदिप्स विरुद्धको क्रिकेट खेलमा अञ्जलीले 2.1 ओभर बलिङ गर्दै कुनै रन खर्च नगरी ह्याट्रिक सहित 6 विकेट लिइन्। यस्तो अन्तर्राष्ट्रिय क्रिकेटमा कहिल्यै भएको थिएन। कुस्तीमा नेपाललाई 13 पदक। 13औं साग अन्तर्गत नेपालले 1 स्वर्ण, 3 रजत र 9 काँस्य सहित कुस्तीमा 13 पदक हात पारेको छ। नेपालले चौथो सागदेखि नै कुस्तीमा सहभागिता जनाउन थाले पनि 13औं सागमा कुस्तीमा धेरै पदक हासिल गरेको हो। एकै सागमा गौरिकालाई 4 स्वर्ण। पौडी क्विन गौरिका सिंह सागको एकै संस्करणमा 3 स्वर्ण जित्ने पहिलो नेपाली बने। गौरिकाले 400 मिटर फ्रीस्टाइलमा 4 मिनट 25.28 सेकेन्डको समय निकाल्दै स्वर्ण जितिन्। यस्तै 200 मिटर फ्रीस्टाइल र 200 मिटर ब्याकस्ट्रोकमा स्वर्ण जितेकी हुन्। यस्तै सिंहले 50 मिटर ब्याकस्ट्रोकमा रजत र टिम इभेन्ट्समा काँस्य जित्दै सागमा एकै संस्करणमा 7 पदक जित्ने नेपालीको कीर्तिमान बनाए। 0.01 सेकेन्डले सन्तोषीलाई स्वर्ण। 13औं दक्षिण एसियाली खेलकुद साग अन्तर्गत एथलेटिक्सको 10,000 मिटर दौडमा नेपालकी सन्तोषी श्रेष्ठले 0.01 सेकेन्डले पछि पार्दै स्वर्ण जितेकी हुन्। भारतकी कविता यादवलाई पछि पार्दै सन्तोषीले स्वर्ण जितेकी हुन्। साग इतिहासमा नेपालको महिला एथलेटिक्स खेलाडीले जितेको यो पहिलो स्वर्ण हो।
सुरुदेखि नै लिड गरिरहेको थियो, अन्तिम पलमा चाहिँ नसोचेको भयो होइन, लास्ट आवरमा गएर थोरैले मात्रै जितेँ। त्यतिखेर त कस्तो हुन्छ नि, के भयो के भयो नै थाहा छैन क्या, अब रिजल्टै थाहा छैन। हरेक गेममा त रिजल्ट सकिने बित्तिकै थाहा हुन्छ, थाहा भएन। अनि फोटो फिनिस र डिजिटल हेरेपछि बल्ल थाहा भयो र एकदम खुसी लाग्यो।
भारत्तोलनमा नेपाललाई 16 पदक। 13औं दक्षिण एसियाली खेलकुद साग अन्तर्गत पोखरामा आयोजना भएको भारत्तोलन खेलमा 20 स्वर्ण, 20 रजत र 20 काँस्य पदकका लागि प्रतिस्पर्धामा 16 इभेन्ट्समा नेपालले सहभागिता जनाएको हो, जसमा नेपालले 2 स्वर्ण, 3 रजत र 11 काँस्य गरी कुल 16 पदक हात पारेको छ। महिलातर्फ भारत्तोलनमा नेपालले स्वर्ण जितेको पहिलो पटक हो। स्वर्ण जित्ने पहिलो महिला बक्सर मिनु गुरुङले 13औं दक्षिण एसियाली खेलकुद सागको बक्सिङमा स्वर्ण जितिन्। उनी सागमा स्वर्ण जित्ने पहिलो नेपाली महिला बक्सर बनेकी हुन्। सागमा बक्सिङबाट नेपालको 20 वर्षपछि पहिलो स्वर्ण हो। सन् 1999मा काठमाडौँमै भएको सागमा प्रकाश थापा मगर र राम पहिलो आयोजक भएर पनि नेपालले पहिलो संस्करणमा 4 स्वर्णमा चित्त बुझाएको थियो। दोस्रो, तेस्रो हुँदै आठौँमा आउँदा मात्रै 31 स्वर्ण हात पारेको नेपालले 13औं संस्करणमा 51 स्वर्ण हात पार्दै नयाँ इतिहास कायम गरेको हो।
सागको इतिहास पल्टाउँदा 35 वर्ष पुरा भएको छ। 35 वर्षको सागको इतिहास हेर्दा 13वटा खेल प्रतियोगिता संस्करण पुरा भएका छन्। 13वटा संस्करणमध्ये 3वटा संस्करण आयोजक नेपाल बन्ने अवसर पाएको छ। विगतका खेलको परिणामको तुलनामा 13औं संस्करणले नेपाली खेल जगतमा नयाँ इट्टा थपेको छ। कुल स्वर्णमा 8औं सागमा 31वटा जितेको नेपालले 13औं सागमा 51वटा स्वर्ण हात पारेको छ। सर्वाधिक लोकप्रिय खेल फुटबलको पुरुषतर्फको प्रतिस्पर्धामा नेपालले भुटानलाई 1 विरुद्ध 2 गोलले पराजित गरेको छ। पुरुषतर्फको फुटबलमा भुटानलाई पराजित गरेपछि नेपालको पोल्टामा फुटबलको स्वर्ण हात परेको हो।
एकदम नेपालले पनि फुटबलमा अहिले धेरै राम्रो गरिरहेको अनुभव भयो मलाई।
जस्तो कि तपाईँ टिकट काटेर आउनु भएको छ होइन, ई सेवा टिकट पार्टनर छ, कतिको सहज असहज कस्तो भइरहेछ?
हजुर हजुर, खास गाह्रो भएन।
योभन्दा अगाडिको गेम मालदिप्ससँगको गेम हेर्दाखेरि आफूले भनेकै ठाउँमा सिट पाउने ओर्ने सबै व्यवस्थित भयो।
त्यो त समस्यै छ, त्यो सिटको त समस्यै छ। जसलाई जुन मलाई त्यो ब्लकमा गएर बसेको छ, हामीले पनि आफ्नो सिटमा पाएनौँ, भूमिमा बसेर पनि हेर्ने मौका पाएँ।
सागको इतिहासमा सबैभन्दा बढी स्वर्ण जितेर नयाँ रेकर्ड कायम गरेको नेपालले 12वटा साग संस्करणमा 8औं साग बाहेक अन्य संस्करणमा त्यति प्रिय छैनन्। सागको पहिलो संस्करणमा नेपाल आयोजक बन्दा 4वटा स्वर्ण मात्रै हात लागेको थियो। दोस्रो संस्करणमा 1, तेस्रो संस्करणमा 2, चौथो संस्करणमा 1, पाँचौं संस्करणमा 2, छैठौं संस्करणमा 1, सातौं संस्करणमा 1, आठौं संस्करणमा 31 र नौौं संस्करणमा 7 स्वर्ण पाएको थियो। यस्तै दशौं संस्करणमा 7, एघारौं संस्करणमा 8 र सन् 2016मा भारतमा आयोजित साग भिडन्तमा 3 स्वर्णमा नेपालले चित्त बुझाउनु परेको थियो। तेस्रो पटक नेपाल आयोजक भएपछि नेपालले 50 स्वर्ण जित्ने लक्ष्यका साथ खेल भिडन्तमा होमिएको थियो। प्रक्षेपण गरेभन्दा बढी 1 स्वर्ण बढी हात पारेको नेपाल साग दोस्रो भएको छ। भारतले नेपालभन्दा 100 बढी स्वर्ण हात पारेको छ। नेपाल दोस्रो हुँदा श्रीलङ्का तेस्रो भएको छ। श्रीलङ्का र नेपालबीच स्वर्ण हात पार्दा धेरै भिन्न छ। यद्यपि कुल पदकको सङ्ख्या जित्नेमा श्रीलङ्का पनि अघि नै छ। स्वर्ण कम जिते पनि रजत र काँस्य श्रीलङ्काले पनि धेरै हात पारेको छ। सागको अन्तिम खेल नतिजा अनुसार नेपालले 51 स्वर्ण, 59 रजत, 94 काँस्य गरी 204 पदक जितेको छ। सागमा पहिलो स्थान हात पार्दै भारतले 172 स्वर्ण, 93 रजत र 45 काँस्य हात पारेको छ। यसैगरी श्रीलङ्काले 40 स्वर्णसहित 82 रजत, 121 काँस्य गरी कुल 250 पदक हात पारेको छ। यसैगरी पाकिस्तानले 31 स्वर्ण, 39 रजतसहित 59 काँस्य गरी 131 कुल पदक हात पारेर चौथो भएको छ। बङ्गलादेशले 19 स्वर्ण, 32 रजत, 87 काँस्य गरी 138 प्राप्त गरेर पाँचौं भएको छ। मालदिप्स भने 1 स्वर्णसहित 3 रजत र 4 काँस्य गरी 8 पदक जितेर छैठौं भएको छ र भुटान स्वर्णविहीन बन्दै 6 रजत र 13 काँस्य हात पारेर सातौं स्थानमा थन्किएको छ। यसर्थ खेलको अन्तिम परिणाम अनुसार भारतले विगतको विरासतलाई सुरक्षित गर्दै धेरै स्वर्ण जितेको छ। नेपालले आफ्नो सुधार देखाएको छ भने अन्य मुलुकको खेल विगतको भन्दा खस्किएको छ। यद्यपि दक्षिण एसियाली मुलुकभित्र ओलम्पिक मानिने सागले विश्व जगतमा नयाँ सन्देश प्रवाह गरेको छ। आयोजक नेपालले खेलभर खेल मैदानदेखि खेलाडीको समग्र व्यवस्थापनमा लगभग सफल भएको छ।
तर आज चाहिँ राम्रै खेलेर जित्छ। हिजो अस्ति चाहिँ हाम्रो दर्शकहरूको पनि साथ पाएर राम्रै खेलिरहेको छ, दर्शकहरूको कारणले पनि जितिरहेको हो। खास अहिलेसम्म कमी कमजोरी मैले अहिले पहिलाको भन्दा चाहिँ अहिले धेरै नै राम्रो देखेको छु, निकै नै राम्रो छ अहिले।
क्यामेरा पर्सन श्याम गौरवको साथमा एबिसी रिपोर्टर विकास आचार्य, दशरथ रङ्गशाला, काठमाडौँ।
दक्षिण एसियाली मुलुकहरूको ओलम्पिकको रूपमा चिनिने साग भिडन्त मङ्सिर 24बाट सकिएको छ। नेपाल आयोजक बनेर 13औं साग भिडन्त सम्पन्न भइसक्दा नेपालले विगतको इतिहासलाई तोडेको छ। सन् 1984मा दक्षिण एसियाली महासङ्घीय खेलकुदको नामबाट साउथ एसियन गेम्स सुरु भएको हो। 13औं साग संस्करणसम्म आइपुग्दा नेपालको प्रदर्शन कस्तो हुन्छ भन्ने संशय थियो। पहिलो कुरा, तालिम प्रशिक्षणको अवस्था हेर्दा लक्ष्य भेटाउन कठिन हुनेछ भन्ने विश्लेषण गरिएको थियो। भूकम्पले क्षतविक्षत भएको दशरथ रङ्गशालाको पुनर्निर्माणको प्रश्न उत्तिकै जल्दो थियो। 27 खेलका लागि काठमाडौँ, पोखरा र जनकपुरलाई तय गरी खेल आयोजना भएको हो। अन्तमा प्याराग्लाइडिङलाई खेल तालिकाबाट हटाइयो। भारतले प्याराग्लाइडिङमा सहभागी नहुने भएपछि 26 खेलमा प्रतिस्पर्धा भएको हो। खेल अवधिभर व्यवस्थापकीय पक्षमा राज्यले जिम्मेवारिता देखायो। आयोजक पक्ष नेपालले खेल मैदानदेखि खेलाडीको व्यवस्थापनमा समेत अब्बलता देखाएको छ। ढिलै ताते पनि दशरथ रङ्गशालाको पुनर्निर्माण गरी खेल उद्घाटन गरी सम्पन्न गर्न सफल भएको छ आयोजक नेपाल। रङ्गशालामा भएका साजसज्जादेखि सुरक्षामा भएको चुस्तताले साँच्चीकै दशरथ रङ्गशाला युरोपको भन्दा फरक देखिएन। यसले खेल क्षेत्रमा सर्वत्र वाह वाह मिलेको छ। तर अब सरकारलाई थप जिम्मेवारी थपिएको छ। तालिम प्रशिक्षणदेखि आवश्यकीय पूर्वाधारमा अझै सुधार गर्दै आगामी दिनमा हुने 14औं सागमा दोब्बर स्वर्ण जित्ने गरी तयारीमा जुट्नु अबको अनिवार्य आवश्यकता हो। यसतर्फ जिम्मेवारहरूले भोलिबाट समीक्षा गर्दै 14औं सागका लागि जुट्न अब ढिला गर्नु हुँदैन। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।